बसेर बनाउँदैछन् पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र फर्काउने रणनीति। राजतन्त्रलाई के सेनाले साथ देला त, यस्तो भन्छन् नेताहरू। पूर्व राजा खेल्न थाले सडकको प्रतिगामी कदम सरकारले निस्तेज पार्नुपर्छ भन्दै तीन शीर्ष दलका नेताहरूको यस्तो जिकिर। बन्दका बावजुद साँझ पख चल्न थाले सार्वजनिक गाडी, यस्तो देखियो। पूर्व राजा खेल्न थाले सडकको प्रतिगामी कदम सरकारले निस्तेज पार्नुपर्ने जिकिर। कर्फ्यू लगाएरै भए पनि राज संस्था स्थापना गर्नुपर्छ, आन्दोलन छोड्नु हुँदैन भन्छन् यी नेताहरू। के गर्न थालिरहेका छन् त, के बनाउँदैछन्? पूर्व राजा ज्ञानेन्द्र शाहले झापामा बसेर रणनीति। बन्दका बावजुद साँझ पख चल्न थाले गाडीहरू, भोलिबाट चल्न सक्ने सम्भावना। खानेपानीको आयोजना निर्माणमा ढिलासुस्ती गर्नेलाई उन्मुक्ति दिइने छैन। पूर्व राजा खेल्न थाले सडकको प्रतिगामी कदमलाई निस्तेज पार्नुपर्छ भन्दै तीन शीर्ष नेताले गरे यसरी छलफल। सत्तारूढ दलको प्रस्तावमा माओवादी गर्यो अस्वीकार। गृहमन्त्रीले राजीनामा दिनुपर्ने अडान कायमै। हुम्लावासीलाई प्रशासनको आग्रह, भारी वर्षाको सम्भावना छ, सतर्कता अपनाउनु। झोले अभियानबारे खिसीटिउरी गर्नेहरू प्रधानमन्त्रीको नजरमा विचारमा। कमल आदिमा दीप प्रज्वलनका लागि हिमानी र हृदयेन्द्रको एन्ट्री, समर्थकहरूको नाराबाजी। दुईवटै आयोगको सक्षम व्यक्ति छनौट गरेका छौँ, न्याय निरूपण छिट्टै राम्रोसँग हुन्छ, आयुक्त थापाको भनाई। आजको समस्याको जरो नयाँ व्यवस्था, पुरानो सोच। ग्लोबल आइएमई ब्याङ्कद्वारा टोखा र रूपाकोट मजुवागढी नगरपालिकामा बेलसारोपण। तीन दलको बैठक भोलि संसद खुल्नेमा सत्तापक्ष ढुक्क, माओवादीको अडान कायमै। ओली देउवाको एक स्वर प्रतिगामी सल्वलाई संसद चल्न दिनु, विपक्षले भने भोलि निर्णय गर्छौं। संसद चल्नलाई गृहमन्त्रीले राजीनामा दिनु पर्यो। शीर्ष बैठकमा माओवादीको अडान, गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन कुनै पनि हालतमा खुल्दैन। बजेटबारे तर्कपूर्ण विचार राख्न सांसदलाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। सार्वजनिक यातायात सेवा बन्द भएको प्रति आयोगले गम्भीर ध्यान आकर्षण गरायो। शीर्ष नेताहरूको छलफल, गृहमन्त्रीको राजीनामा माग्ने माओवादीको अडान कायम छ। शीर्ष तहका तीन नेताको बैठकमा गृहमन्त्रीको राजीनामा दिनुपर्ने माओवादीको अडान कायमै। कुनै पनि हालतमा संसद बैठक खुल्न नदिने जिकिर। संसदको अवरोध खोल्न बसेका तीन दलको बैठकमा जुटेन सहमति। अनरा सभाको अध्यक्षका लागि 5 जनाको सचिवहरूबीच प्रतिस्पर्धा। राष्ट्रपति पौडेल समक्ष 6 मुलुकका राजदूतद्वारा ओहदाको प्रमाणपत्र पेश। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बैठक सकियो, संसदीय दलको बैठक जारी। के के भयो त निर्णय? भिजिट भिसा प्रकरणमा भ्रष्टाचार भएको छ, स्पष्ट छ पुनको भनाई। सार्वजनिक गाडी नचल्दा यात्रु सडकमै अलपत्र, राइड सेयरिङ र ट्याक्सीले मनपरी भाडा असुले। देशैभरि सार्वजनिक यातायात ठप्प हुने अवस्था आउनुको कारण थाहा पाउनुहोस्। सरकार यातायात व्यवसायीको दोस्रो चरणको वार्ता सुरु। प्रधानमन्त्री ओलीले खोज्दा नभेटिएका प्रचण्डले गरे देउवासँग संवाद, भयो यसरी छलफल। बैठक बसेर तीन दलका शीर्ष नेताले के के विषयमा गरे त कुराकानी। बजेटबारे तर्कपूर्ण विचार राख्न संसदलाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। शीर्ष नेताको छलफल, गृहमन्त्रीको राजीनामा माग्दै माओवादीको अडान कायम रहेपछि बिना निष्कर्ष टुङ्गियो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। गत 15 गतेदेखि राजावादी आन्दोलन चर्किरहेको बेला पूर्व राजा ज्ञानेन्द्र शाह भने झापामा रहेको खुलासा भएको छ। झापाबाट उनले रणनीति बनाइरहेका छन् भने भारत समक्ष पनि हिन्दू राष्ट्र र राज्य संस्था फर्क्याउनको लागि लबिङ गरेको जनाइएको छ। विभिन्न माध्यमबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय राष्ट्रपति मुर्मू समक्ष ज्ञापन पत्र समेत बुझाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको इन्ट्रेस्टमा नै ती ज्ञापन पत्रहरू बुझाएको जानकारी आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली सेनाले पनि साथ दिने भनिरहेको बेला के हो त यो सत्य कुरा, यो बुझ्न भने अझै बाँकी रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले झापामा बसेर कस्तो रणनीति बनाइरहेका छन् यो देखेर दलका नेताहरू निकै त्रसित बनेको बताइएको छ। आज शीर्ष तीन दलका नेताहरू बसेर पूर्व राजा ज्ञानेन्द्र शाह धेरै नै अगाडि बढ्न थालिसकेको भन्दै नियन्त्रण गर्नुपर्ने सल्लाह भएको जिकिर गरिएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद बैठक खुल्न नसक्ने अडान शीर्ष नेतामाझ राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा सिंहदरबारमा बसेको तीन शीर्ष दलका नेताहरूको बैठकमा आफूहरूको अडान पुरानै कायम रहेको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। अहिले छलफल मात्रै भयो, उहाँहरू सत्ता पक्षको प्रस्ताव संसद खोल्नुपर्छ भन्ने आयो, सत्ता पक्षबाट र प्रधानमन्त्री पनि संसद खोलौँ भन्नुभयो। गृहमन्त्री रमेश लेखकले पनि राजीनामा होइन संसद खोल्नुपर्छ भन्नुभयो। उनले भने हामीले सुशासनमा केन्द्रित गरेर कुरा राख्यौँ, हामीले राजीनामा चाहियो भनेको छौँ, जो विषयवस्तु पहिला राखेका छौँ त्यो यथावत नै छ भन्यो। पाण्डेले बैठकमा ओली प्रचण्ड र देउवाको कुर्सी समान राखिएको विषयलाई सामान्य भनेका छन्। उनले कुर्सी फेरिए पनि मन उस्तै भएकाले अहिले राजनीतिक फेरबदलको कुरामा अस्वीकार गरे नयाँ कुरा केही पनि छैन भने उनले, तर व्यवस्था जोगाउने विषयमा हामी एक ठाउँमा छौँ। पाण्डेले सत्ता पक्ष र विपक्षी गणतन्त्रवादीहरू पहिले नै सबै एकै ठाउँमा आइसकेको बताएका छन्। उनले राजावादीको आन्दोलनबाट तर्सिने कुनै कारण नरहेको बताएका छन्। दिवंगत राजपरिवारको दीप प्रज्वलन कार्यक्रममा अनुमति भन्दा ठूलो भिड जम्मा भएपछि कमल आदिको सुरक्षा अवस्था संवेदनशील बनेको छ। नजिकै प्रज्ञा भवनमा माओवादी निकट वाइसिएलको भेला चलिरहेको हुँदा पनि सुरक्षा चुनौती उत्पन्न भएको छ। युवराज्ञी हिमानी र पूर्व युवराज हृदयेन्द्र दीप प्रज्वलनका लागि आउँदा प्रहरीले कुनै पनि सुरक्षा दिएन। भिड छिचोलेर उनीहरूले मन्दिरमा प्रवेश गराउन स्वयंसेवकहरूले हम्मे हम्मे परेको थियो। यता प्रज्ञा भवनबाट वाइसिएलका कार्यकर्ताहरू पनि बाहिर निस्किएपछि उनीहरू र राजावादीबीच झडपको सम्भावना बढेको थियो। वाइसिएलका कार्यकर्ताले राजपरिवार विरुद्ध नाराबाजी गरेपछि राजावादी पनि आक्रोशित बनेका थिए। त्यसपछि भने प्रहरीले हस्तक्षेप गरेको छ। अहिले बाक्लो संख्यामा प्रहरी परिचालन भएको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पुराना कम्युनिस्ट नेता एवं नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहसँग भेटवार्ता गर्नुभएको छ। वनस्थली स्थित सिंहको निवासमा आज भएको वार्तामा मुलुकको पछिल्लो राजनीतिक परिस्थिति र वामपन्थी एकताको विषयमा छलफल भएको छ। भेटघाटको क्रममा उहाँहरूबीच यथास्थितिवाद, पुनरुत्थानवाद र वामपन्थी आन्दोलनभित्र प्रकट भइरहेको अवसरवादी चरित्रले कम्युनिस्टमा आएको विचलनलाई न्यूनीकरण गर्ने कम्युनिस्ट सिद्धान्त तथा सोही आदर्शलाई जीवन पद्धति बनाएका निष्ठावान नेताहरूलाई एकबद्ध गरी वामपन्थी आन्दोलनलाई ध्रुवीकरण गर्ने, भ्रष्टाचार अन्त्य तथा सुशासन कायम गरी देश विकास गर्नुपर्ने लगायतका विषयमा छलफल गरिएको पूर्व प्रधानमन्त्री खनालका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिएका छन्। सम्मानित नेता खनालले समाजमा विद्यमान शोषण, उत्पीडन, भ्रष्टाचार र बेरोजगारीलाई समस्या समाधान गर्न वामपन्थी शक्तिबीच एकताको खाँचो औलाउनुभयो। महामन्त्री सिंहले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरिएको लामो समयसम्म जनताले आर्थिक तथा सामाजिक रूपान्तरण हुन नसकेकाले समाजवादको कार्यान्वयनमा महत्त्वपूर्ण हुने बताउनु भएको थियो। यातायात व्यवसायको बन्द आह्वानको बावजुद काठमाडौँमा सार्वजनिक सवारी साधन चल्न थालेको छ। दिनभर न्यून रूपमा चलिरहेको सवारी साधन साँझ पख बाक्लिएको छ। गण्डकी प्रदेशले ल्याएको राइड सेयरिङ नियमावली विरुद्ध काठमाडौँमा केन्द्रित आन्दोलनमा उत्रिएका यातायात व्यवसायीसँग सरकारले वार्ता गरे पनि सहमति भइसकेको छैन। वार्तामा यातायात व्यवसायीले उक्त नियमावली स्थगित गर्नुपर्ने माग गर्दै आएका छन्। 15 वर्षभन्दा मुनि सवारी निजी साधनलाई पनि राइड सेयरिङको लागि अनुमति दिने विषयमा उनीहरूको मुख्य असहमति रहेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आन्दोलनमा रहेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लचक बनेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको प्रमुख तीन दलको बैठकमा अहिले सडकमा राजावादी समूहले प्रतिगामी कदम चालेको बताउँदै त्यसलाई आन्दोलन नभन्ने निष्कर्ष तीन दलले निकालेका छन्। गृहमन्त्री लेखकको राजीनामाको सम्बन्धमा पनि काङ्ग्रेस एमाले गरेको अनुरोधलाई माओवादीले विपक्षी दलको बैठकमा छलफल गरेर निष्कर्ष दिने बताएको छ। तीन दलको बैठकमा सडकमा देखिएको तमासालाई आन्दोलन नभन्ने निष्कर्ष निकालेका छौँ। बैठकमा सहभागी एक नेताले भने प्रतिगामी कदम हो यो, गणतन्त्र विरुद्ध नियोजित षड्यन्त्र देखिन थालेका छन्। यो संविधानको मौलिक पक्ष नै गणतन्त्र भएको भन्दै गणतन्त्र उल्टिन्छ भन्ने विश्वास गर्न सकिन्न, यसमा सम्झौता पनि हुँदैन। त्यसैले सरकारले निश्चित पार्नुपर्छ, सडकमा देखिएको प्रतिगामी कदमलाई निश्चित पार्नुपर्छ भन्नेमा तीन दलको एउटै स्वर छ। बैठकमा अर्थतन्त्र कमजोर भएर मौका छोपेर पूर्वराजा खेल्न लागेको बताउँदै सरकारले राजतन्त्रका बेलामा भएका कष्टकर दिनको समीक्षा गरिएको ती नेताले बताए। प्रतिगामी कदमलाई निश्चित पार्नुपर्छ भन्नेमा एकमत छौँ। उनले भने अर्थतन्त्र कमजोर भएको बेला पूर्व राजा खेल्न थाले षड्यन्त्र भइरहेका छन्, यसलाई हामी सबै मिलेर निश्चित पार्नुपर्छ, सरकारले छुट दिनु हुँदैन उनले बताएका छन्। सदनको गतिरोध अन्त्य गर्ने 17 दलको प्रस्तावलाई प्रतिपक्षी दल माओवादी केन्द्रले अस्वीकार गरेको छ। सोमबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा प्रमुख दलका शीर्ष नेताबीच भएको छलफलमा प्रधानमन्त्री लगायत सत्तापक्षीय नेताहरूले गतिरोध अन्त्य गर्न सहज रूपमा सदन चल्ने वातावरण बनाउन माओवादी नेताहरू समक्ष आग्रह गरेका थिए। सो क्रममा माओवादी नेताहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा आउनु पर्नेमा आफूहरूको अडान कायम रहेको जवाब दिएका थिए। छलफलपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसद खोलेर अघि बढ्नुपर्ने प्रस्ताव सत्तापक्षी नेताहरूबाट आएको बताए। समग्र संसदको गतिरोधको बारेमा छलफल भए पनि कुनै निष्कर्ष निस्कन नसकेको उनीहरूको भनाइ छ। भिजिट भिसा प्रकरणमा गडबड भइरहेको अनुसन्धान गर्नको लागि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्नेमा आफूले जोड दिएको उनले बताए। उनले प्रतिगामीको गतिविधिको बारेमा पनि छलफल भएको उल्लेख गरे। यस्तै प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेलले मुलुकको संविधानलाई चुनौती दिने गरी राजावादीको नाममा भएको गतिविधि राजनीतिक रूपमा संयमतापूर्वक सामना गर्दै अगाडि बढ्ने विषयमा स्पष्ट दृष्टिकोण रहेको बताएका छन्। दिवंगत राजपरिवारलाई श्रद्धाञ्जली दिन दीप प्रज्वलनका लागि कमलादी स्थित गणेश मन्दिर पूर्व युवराज्ञी हिमानी र पूर्व नवयुवराज हृदयेन्द्र शाहको एन्ट्री भएको छ। मन्दिर प्रवेशको क्रममा समर्थकहरूले नाराबाजी र जय जयकार गरेका छन्। कमलादी मन्दिरमा बाक्लो भिड भए पनि कुनै सुरक्षा प्रबन्ध देखिएको छैन। भिड मन्छ्याएर हिमानी हृदयेन्द्रलाई मन्दिर प्रवेश गराउन स्वयंसेवकले मुस्किल परेको थियो। समर्थकहरूले हाम्रो राजा हाम्रो देश नाराबाजी गरेका छन्। उनीहरूले पूर्व नवयुवराज हृदयेन्द्रको जय जयकार गरेका छन्। कमलादी मन्दिरमा सञ्चारकर्मीहरूको पनि भिडभाड देखिएको छ। प्रहरी प्रतिवेदनमै रौतहट विस्फोटक बारे स्पष्ट प्रमाण उल्लेख थियो। प्रहरीले मानव अधिकार आयोगमा पठाएको दुई पत्रमा दुईजना मारेको उल्लेख हुँदाहुँदै उच्च अदालतले भनिदियो वस्तुनिष्ठ प्रमाणले बम विस्फोट पुष्टि हुन सकेन, यो सरासर नियोजित छ। उच्च अदालत वीरगञ्जले रौतहट पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई ज्यान मुद्दामा सफाई दिँदा विस्फोट भएको प्रमाणित नभएको र इटाभट्टामा दुईजनाले जलाएको पुष्टि नहुने आधार देखिएको बताएको छ। आलम आफ्नो भाइका साथ राजपुर स्थित काका शेख इन्द्रिसको घरमा बस्ने गर्थे। त्यही घरमा विस्फोट भएको थियो। त्यसपछि मृतक र घाइतेहरूलाई नजिकैको इटाभट्टामा हालेर जलाएको आरोप छ। न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले मूलत रौतहटको राजपुर स्थित सेरा इन्द्रिस मोहम्मदको अफ्ताब आलमको काकाको घरमा विस्फोट नभएको भन्ने तर्क अगाडि सारेर सफाईको आधार बनाएको देखिएको छ। मुद्दाका मिसिलहरू अध्ययन गर्दा यो दिन राजपुरमा विस्फोट भएको भन्ने कैयौं प्रमाण पेश गरेको देखिन्छ। कैयौं साक्षीहरूले संविधान सभा निर्वाचनको अघिल्लो दिन 27 चैत्र 2064मा इन्द्रिसको घरमा बम विस्फोट भएको र त्यस क्रममा दुईजनाको ज्यान गएको बताइएको थियो। त्यति मात्र होइन, स्वयं रौतहट प्रहरीले समेत आलमको घरमा विस्फोट भएको र केही व्यक्तिको हताहती भएको विवरण सहितको पत्र मानव अधिकार आयोगमा पठाएको देखिन्छ। प्रहरीले दुई पटकसम्म मानव अधिकार आयोगमा यसबारे स्पष्ट खुलाएर पत्राचार गरेको थियो। उजुरी परेपछि राष्ट्रिय मानव अधिकार आयोगले घटनाबारे खुलाइदिन निर्देशन दिँदै रौतहट प्रहरीलाई पत्राचार गरेको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटले राष्ट्रिय मानव अधिकार आयोगमा पठाएको पत्रमा नारायण सिंह राजपुतको छोरा पिन्टु भनिने त्रिलोक प्रताप सिंह राजपुत अनि रोक्सान खातुनको छोरा औसी अख्तर मियाको मृत्यु भएको विवरण स्पष्ट रूपमा उल्लेख गरिएको छ। विस्फोटको घटनामा आफ्ना सन्तानको मृत्यु भएको खबर पाए पनि उनीहरूको बाबुआमाले शव समेत पाएनन्। त्यसपछि नारायण सिंह राजपुत अनि रोक्सान खातुनले छुट्टा छुट्टै जाहेरी दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मन्त्री परिषदको नियमित बैठक अहिले सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा जारी छ। बैठक समसामयिक राजनीतिक परिस्थितिको विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यसभन्दा पहिला शीर्ष तीन नेताहरूको बैठक बसेको थियो भने बैठक बिना निष्कर्ष टुङ्गिएको बताइएको छ। त्यस्तै उता दिवंगत राजपरिवारको दीप प्रज्वलनको कार्यक्रममा अनुमानित भन्दा जम्मा बढी भिड भएपछि त्यहाँ कमलादीमा राजावादी र वाइसिएल टकरावमा प्रहरीले हस्तक्षेप गर्नुपर्ने स्थिति आएको छ। प्रज्ञा भवनमा वाइसिएलका कार्यकर्ता बाहिर निस्किएपछि उनीहरू राजावादीबीच झडपको सम्भावना बनेको थियो। वाइसिएलका कार्यकर्ताले राजा परिवार विरुद्ध नाराबाजी गरेपछि राजावादीहरू पनि आक्रोशित भएका थिए। उनीहरूले भने प्रहरीले हस्तक्षेप गरेको छ। अहिले बाक्लो संख्यामा प्रहरी परिचालित भएको छ। त्यस्तै हाम्रो समाजमा झोले शब्दलाई यति सम्मानजनक सम्बोधन गरिँदैन। कसैले झोले सम्बोधन गर्यो भने जो कोही रिसाउन सक्छ, जुन स्वाभाविक पनि हो। तर सत्तारूढ दल नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भने आज बिहान म झोले हो भन्दै आफ्नो ग्राफिक्स तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभयो। तस्बिरसँगै साना अक्षरमा थप लेखिएको छ, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देश परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। उनले यस्तो लेखेका छन्। यो उनले सार्वजनिक गरिसकेपछि अन्य नेताहरूले पनि यस्तै झोले लेखेको तस्बिर सार्वजनिक गरिरहेका छन् भने अहिले त्यो झोले लेखेको तस्बिर निकै भाइरल बनिराखेको छ।